कितना दिन लगे? कोई पता नहीं कितना दिन लगेगा।
यसरी देख्न सक्छौँ तयारी हुँदैछ माथि 6 नम्बर हाइमास्ट पोलमा चढ्नुको लागि। यति बेला बत्ती ल्याइएको छ भने आज बिहानैदेखि काम सुरु गर्ने तर्खर यहाँ हुँदैछ। अहिले 7 बजेको छ, 7 बजे नै काम स्टार्ट गरिँदैछ यसरी। र यो खुसीको खबर हो। अरू बेला 8:30 9 बजेबाट हुन्थ्यो भने यति बेला 6 बजे 7 बजेबाटै काम थालिँदैछ।
नमस्कार सर, क्या है? ये लाइट हम लोग लगा रहे हैं।
माथि जानुको लागि तयारी गरिँदैछ।
क्या बोले सर?
ये कब तक खत्म हो जाएगा ये वाला 6 नंबर?
ये कब खत्म होगा कहना मुश्किल है सर।
2 दिन में?
नहीं सर, 2 दिन ऊपर में लग जाएगा, एक दिन इधर लग जाएगा, कम से कम 3 से 4 दिन लग जाएगा।
इसी में 3 से 4 दिन?
हाँ, इसी में सर 3 से 4 दिन लगेगा। हाइट का काम है।
अच्छा, तो फिर जो अब तो 5 पोल अभी बाकी है।
हाँ,
एनपीएल आने के लिए सिर्फ 11 दिन बाकी है।
11 दिन और बंदा मंगाएंगे।
हाँ, तो एनपीएल में तो और कोई जैसे आप इसमें लगा रहे हो, और दूसरे पोल के लिए कोई और बंदा है आपके पास?
हाँ, है तो, या जो हम लोग को भेजे हैं वही और आदमी को भेजेंगे।
कोई ऐसा है आज?
अभी भेज नहीं रहे,
अभी भेज रहे हैं कि देख रहे हैं काम जैसा चलेगा वैसा वो लोग मैनेज करेंगे। बड़े आदमी की बड़ी बात।
हाँ, वो तो सही है, लेकिन अभी तक कोई दूसरे पोल में लगाने वाला कोई नहीं है इधर तो।
नहीं, अभी हम बस 5 बंदे हैं।
5 बंदे इसी में लग जाएंगे।
हाँ,
तो
दोनों ऊपर चढ़ेंगे।
3 बंदा ऊपर चढ़ते हैं सर।
अभी टाइम तो 3 ऊपर चढ़ते हैं,
3 बंदा ऊपर चढ़ते हैं,
हाँ,
2 नीचे।
2 नीचे।
2 बंदा मेरा नीचे रहता और यहाँ का लोकल लेबर जो है देता है, उनसे मिलजुल के हम लोग काम निपट लेते।
चलो, इसका मतलब तो ये एनपीएल स्टार्ट होने तक नहीं होगा खत्म काम, तो
हाँ, उम्मीद कम है सर। क्या तारीख तक?
कम है उम्मीद। क्या ये हो सकता है कि एनपीएल और यहाँ खेल भी, खेल के साथ साथ ये भी होगा स्टार्ट, काम भी चलते रहेगा?
हाँ, वो तो होना है।
वो होगा,
वो तो होना ही चाहिए,
हाँ, होना ही चाहिए।
होना तो खेल के बाद तो जब यहाँ खेल होगा ना।
लेकिन इधर खेल में भीड़ भाड़ होती है ना इधर।
तो भीड़ भाड़ से हमको क्या लेना देना, भीड़ वाले इधर रहेंगे, हम लोग बस टावर के पास अपना काम करते रहेंगे।
अपना काम करेंगे।
चलो, तो आज अब 6 नम्बर में स्टार्ट होगा। ये जो टेस्टिंग होगा ना लाइट शाम को, ये आज होगा या नहीं पास वाला?
हाँ, नहीं, ये तो सर लोग बताएंगे।
सर लोग बताएंगे, आपको कुछ मालूम नहीं।
हम लोग का काम है बस ऊपर लगाने का काम है।
आपका जोड़ने का काम है।
चलो, आज कितने इधर अब लगाने के लिए बाकी है, कितने लग गए अभी तक?
देख लीजिए कितना लगा है।
1 2 3 4 5 6 7
अभी
22 23 वटा
देखिए, जैसे उसमें लगा ना उसी प्रकार से सब में लगेगा।
सब में लगेगा।
सब मिलेगा।
हाँ
देख्न सक्छौँ यहाँ बत्ती यसरी तयारी गरिँदैछ भने बिहानैदेखि।
अभी आप ऊपर चढ़ के आप शाम को ही नीचे चढ़ेंगे।
हाँ हाँ हाँ,
अच्छा चल ठीक है। आज हम गेस करना सकते हैं कि इसमें कितने लाइट जड़ान कर सकते हो आप?
कहना मुश्किल है सर, हाइट का काम है। एक लाइट जब हम लोग लगा लेते तब दूसरे मंगवाते हैं।
अच्छा,
हाँ,
आप
ऊपर बड़ा साइलेंट होके रहना पड़ता।
रिस्की काम है।
हाँ, रिक्स का काम है। सेफ्टी बेल्ट लगा के उसके बाद एंगल देख रहे हैं, उस पर खड़ा होके काम करना पड़ता है।
अच्छा,
Thank you.
धेरै नै रिक्सी छ काम, जसले जे जे भने पनि एनपीएल सिजनमा धेरैले चाहिँ बत्ती बल्छ जे जे भने पनि यति बेला हामी वास्तविक कुरा तपाईँहरूलाई देखाउँदैछौँ र वास्तविक कुरा यही नै रहेको छ जुन हामी देख्छौँ। बत्ती जडानको काम यति बेला स्टार्ट 6 नम्बरको स्टार्ट हुँदैछ भने जडान सम्पन्न एनपीएलसम्म हुन एकदमै असम्भव रहेको कुरा हामीले जडान टोलीबाट नै थाहा पाइसकेका छौँ भने यो नेपाली दर्शकहरूको लागि एउटा दुःखको कुरा पनि हो। र सँगसँगै अब एनपीएल आउन 11 दिन बाँकी छ, तर नयाँ कुरा चाहिँ के हो भने हामीले भनिराखेका थियौँ एनपीएल स्टार्ट भइसकेपछि काम सायद बन्द हुन्छ, काम हुँदैन भनेका थियौँ भने, तर एनपीएल चलिरहँदा पनि फ्लड लाइटको काम भइराख्ने जुन कुरा आएको छ यसले चाहिँ काहीँ न काहीँ स्टार्टिङका खेलहरू एनपीएल का खेलहरू चाहिँ फ्लड लाइटमा नभए पनि पछि खेलहरू चाहिँ एनपीएल को पछिका खेलहरू जस्तै 10 दिन 15 दिन पछाडिबाट चाहिँ हामी फ्लड लाइटमा गर्न सक्छौँ, अर्थात् फाइनल सेमिफाइनलका खेलहरू चाहिँ हामी फ्लड लाइटमा गराउन सक्छौँ भन्ने एउटा आश यहाँबाट पनि हामीले पाएका छौँ। हेर्न सक्छौँ यहाँको दृश्य यति बेला।
नमस्कार दर्शकबिन, गुड मर्निङ। यतिखेर यो 6 नम्बरमा फ्लड लाइट जोड्ने काम अगाडि बढिसकेको छ। यहाँ सामान आइसकेको छ भने यो हिजो मात्रै यो 70वटा फ्लड लाइटहरू 5 नम्बरमा जोडिसकेपछि यो 6 नम्बरमा काम सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो टेक्निसियन्सहरूले यो फ्लड लाइटहरू दुईटा यहाँ ल्याइसकेर यसको चेकिङको काम भइरहेको छ भने चाँडै नै अब यो 6 नम्बरतिर चढेर चाहिँ यस 6 नम्बरमा फ्लड लाइट जोड्ने छ। र आज उहाँसँग एउटा सानो इन्टरभ्यू लिएको छौँ हामीले र त्यो पनि यसमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक सेयर गर्न चाहिँ नबिर्सनु होला र एउटा सब्सक्राइब गर्न पनि नबिर्सनु होला।
काम नसकिने, फ्लडलाइटको काम नसकिने देखिन्छ।
यहाँ देख्न सक्नुहुन्छ निकै नै यो रेडी भइसकेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरको काम अगाडि बढिसकेको छ। यहाँ लाइटहरू ल्याइसक्नु भएको छ भने अब यो 6 नम्बरमा चढ्ने छ र चाँडै नै यो 6 नम्बर हाइमास्टमा काम सुरु भइसकेको छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बरमा चाहिँ आज फ्लोर लाइट जोड्ने भनेको छ र उहाँसँग टेक्निसियनसँग हामीले थोरै जानकारी पाएका छौँ र त्यो भिडियो पनि हजुरहरूलाई हाल्नेछु म। निकै नै एनपिएल सिजनको 2 को लागि चाहिँ जुन फ्लोर लाइट जोड्ने काम र सकिन्छ भनिएको थियो, निकै नै यो अब सुस्त कामले निकै नै गाह्रो छ एनपिएल सिजन 2 मा चाहिँ यो फ्लोर लाइट सहित बाल्नको लागि। यहाँ देख्न सक्नुहुन्छ यहाँ भइसकेको छ यो 6 नम्बरमा सुरु यो लाइटहरू आइसकेको छ भने।
ग्राउन्डको फ्लडलाइटको कामको अपडेट दिइराख्दाखेरि यो सेकेन्ड सिजनको एनपिएलमा चाहिँ फ्लडलाइटको काम नसकिने अनुमान गर्न सकिन्छ। हामी
ये एक लाइट में कितने वेट होता है?
फ्लडलाइटको काम आजबाट सुरुवात भएको छ र
वेट
35 केजी।
तपाईँले देखिराख्नु भएको छ, यो एउटा फ्लडलाइटको वेट चाहिँ 30देखि 35 केजी रहनेछ।
35 केजी। अच्छा, बहुत ज्यादा वेट है 35 केजी।
त्यो दृश्य तपाईँले देखिरहनु भएको छ। एकदमै हात्ती एकदमै ठुलो रहेको छ, हामीले देख्न सक्छौँ।
नीचे कम नहीं ना है, ऊपर का कम है। समस्या है ऊपर में बहुत समस्या होता है।
अच्छा,
चलो अच्छे से करिए, सेफ्टी के साथ काम तो होगा।
मैं सेफ्टी करेंगे तो दिक्कत है।
वही तो यतिखेर यहाँ रेडी भइसक्नु भएको छ यो टेक्निसियन टोली। यहाँ देख्न सक्नुहुन्छ यो 6 नम्बर हाइमास्टमा फ्लड लाइट जोड्नको लागि।
हमरा शरीर वजन रहता न तो हम लोग कम करने में
एउटै बल्ब 35 केजी माथि चढाउँदाखेरि
5जना टेक्निसियनहरू हुनुहुन्छ, 3जना माथि चढ्नुहुन्छ।
जडान।
यो दृश्य हो दर्शकबिन यो 5 नम्बर हाइमास्टको, जसमा चाहिँ हिजो मात्रै 70वटा फ्लड लाइटहरू जडान सम्पन्न भएको थियो भने यो 5 नम्बर हाइमास्टमा आज यसको फेदमुनि यहाँ देख्न सक्नुहुन्छ यो केबलहरू निकाल्ने काम र यो केबलहरू वायरिङ गर्ने काम अगाडि बढ्नेछ भने साथै यता 6 नम्बरमा चाहिँ हिजो यो लिफ्ट टेस्टिङको काम हिजो भइसकेको थियो भने आज फेरि यसमा फ्लड लाइट जोड्ने काम अगाडि बढ्नेछ। र यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन यो कम्पाउन्डतिरको जुन बाटो थियो निकै नै हिलम्य अवस्थामा थियो भने यहाँको माटोलाई यता पन्छ्याएर यो जुन यो बार लगाइँदैछ यसको पछाडिपट्टि धकेलिँदैछ, जुन यहाँबाट पनि यसलाई पनि सहज होस् भन्नका लागि यतातिर धकेलिँदैछ भने यो बाटो पनि पन्छ्याउने काम अगाडि बढिरहेको छ दर्शकबिन। र बिहानैदेखि यो 5 नम्बरतिर निकै नै काम भइरहेको छ, यो माटो पन्छ्याउने काम, यो केबलहरू निकाल्ने काम भइरहेको छ भने यतिखेर त्रिवी क्रिकेट मैदानमा यहाँ देख्न सक्नुहुन्छ हिजोदेखि अस्तिदेखि नै यहाँ पिचहरू बनाउने काम भइरहेको छ भने अब निकै नै एनपिएल सिजन 2 नजिकै गर्दा निकै नै तयारी भइरहेको छ त्रिवी क्रिकेट मैदानमा यतिखेर। र यो जुन यो माथिपट्टिको काट्ने भनिएको थियो दर्शकबिन रुखहरू, यसको तयारी पनि निरन्तर भइरहेको छ। चाँडै नै अब यो रुखहरू पनि काट्ने जुन यो मार्क गरिँदैछ यहाँ देख्न सक्नुहुन्छ, यो मार्क गरेको रुखहरू काटिनेछ र त्यसको पनि तपाईँलाई म अपडेट दिने नै छु। र यहाँ दर्शकबिन यो 5 नम्बरतिरको दृश्य हो भने यसमा चाहिँ हिजो मात्रै 70वटा फ्लड लाइटहरू जडान सम्पन्न यो 5 नम्बर हाइमास्टमा आज यो केबलहरू निकाल्ने काम, जुन यो मोटो केबलहरू छ दर्शकबिन यो चाहिँ हाम्रो पावर हाउसतिरबाट आएको केबलहरू हो जसमा यो पावर हाउसबाट लाइन छोड्नेदेखि लिएर यसमा लाइन लाउने काम हुन्छ भने प्यानल बक्समा यहाँ देख्न सक्नुहुन्छ यो 70वटै फ्लड लाइटको तारहरू वा यहाँ छ भने यो प्यानल बक्सहरूभित्र सेट गरिनेछ र चाँडै नै यो फ्लड लाइटहरू बल्ने टेस्टिङको काम हुनेछ। यसमा 70वटा फ्लड लाइटहरू जोडिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ जुन यो वायरहरूको यो जप्पो छ दर्शकबिन, यो प्यानल बक्सहरूभित्र म्यानेज गरिनेछ भने यहीँभित्र कन्ट्रोलहरू राख्ने काम हुनेछ।